चाहन्छु। विशेष गरी खस समाज प्रतिष्ठान बन्दा पनि हामी थियौँ। खस समाज एकता आदिवासी समाज गठन गर्ने क्रममा पनि धरानमा चाहिँ यसको अध्यक्षको रूपमा युवराजी आउनुभएको थियो र सर्वप्रथम हामी पुतली बजारमा एउटा छलफल गऱ्यौँ, जसबाट धरानमा खस एकता समाजको, खस क्षेत्रीय एकता समाजको चाहिँ सिर्जना भएको हो। त्यति बेला नैदेखि हामीले अलिकति तितो र सत्य कुरा बोलिदिएका थियौँ। दुईटा कुरा कुनै पनि समाजमा, संस्थामा जरुरी छ। एउटा, यसलाई चाहिँ सामाजिक रूपबाट मात्रै लैजाउँ, यसलाई राजनैतिक रूपबाट नलैजाउँ भन्ने हाम्रो अथक भनाइ थियो त्यति बेला। र युवराजीले निकै मेहनत पनि गर्नुभएको थियो, खस त्यसलाई सङ्गठन पनि गर्नुभयो, सारा गर्नुभयो, त्यो उहाँलाई धन्यवाद छ। तर पछि अलि उहाँहरू डेभिएट हुनुभयो। यसलाई चुनावमा खस समाज चुनावमा उठ्ने काम पनि गरेर यसलाई अलिकति राजनीतिक रूपमा लानुभयो र आफू अहिले मलाई लाग्छ त्यसको अध्यक्ष चाहिँ कता जसपा भन्ने कुनै संस्थासँग हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु। राजनीतिक दलमा विभाजन भएका मान्छेहरू हरेक खसहरू नै हुन् त विभिन्न दलहरूमा सम्बद्ध थिए। खस एकता समाजले उम्मेदवार उठायो, तर त्यो अवस्था आएन जति चिताइएको थियो। त्यसले गर्दा यसलाई राजनीतिमा लाने कि यसलाई सामाजिक रूपमा बढाएर लाने, यी दुईटा कुराको पहिलो निर्क्योल हुनुपर्छ। र दोस्रो, कुनै पनि संस्था जन्मिन्छ त्यस्तो आर्थिक पारदर्शिता हुनुपर्छ र जुन संस्था जहाँ जे जन्मिन्छ त्यसको उद्देश्य हुन्छ, त्यो उद्देश्य बमोजिम चल्नुपर्छ अनि त्यो संस्था बिस्तारै विकसित हुँदै जान्छ। त यहाँ कसैको गल्ती छैन, खसहरूलाई अगाडि बढाउनमा जहाँ जहाँ जसले जे जे सक्छ गरे हुन्छ। ऊ पोखरामा छेत्री समाज मात्रै भन्छ, किन दिलबहादुर छेत्री हुनुहुन्थ्यो त्यसको अध्यक्ष। म पोखरामा आउँदा उहाँ त्यहाँको क्याम्पस प्रमुख पनि हो है। त यस हिसाबले हेर्ने हो भने अब चलायमान हुँदा केही न केही कुरा घटी बढी हुन्छन्, त्यसलाई स्वीकार्नुपर्छ। र प्रतिष्ठान भनेको चाहिँ फाउन्डेसन हो, यसले चाहिँ शुद्ध सामाजिक र आर्थिक अथवा भनौँ कि प्राज्ञिक कामहरू यसले गर्नुपर्छ। त प्रतिष्ठान भनेको चाहिँ यो खस समाज भन्ने छ। पहिले खस समाजबाट पहिले त खस क्षेत्रीय एकता समाज थियो, छुट्टिन्थ्यो। त यो खस समाज भनेपछि को त? पहिले हामीले दुईटा कुरा चाहिँ जानिराखौँ। पिकनिकका लागि हामी लालायित छौँ, म पनि लालायित छु, किनभने त्यो मनोरञ्जन हो। तर दुईटा कुरा आज आएको हामी सिकौँ। मैले यहाँका साथीभाइहरूले जो बोल्दाखेरि कैयौँ गोलमाल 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 भए जस्तो देखेँ मैले। पहिलो त हामी जन्तु जनावर जस्तोबाट मानव कहिले भयौँ? करोडौँ वर्षमा यो पृथ्वी बस्न लायक भयो। करोडौँ वर्षपछि यहाँ जीव जन्तुहरूको प्राकृतिक द्वन्द्वका कारणले उत्पत्ति भयो र जीवजन्तुको स्टेजबाट झन्डै झन्डै बाँदरै भन्दा हुन्छ, त्यही त नभनौँ, त्यस्ताहरूको पनि सातवटा स्टेजबाट अन्तिम दुईटा खुट्टा टेक्ने होमोसेपियन्स भन्ने, अघि एकले रामापिथेकसको पनि कुरा गरेको थियो, दोस्रो स्टेजको, जसलाई करोडौँ वर्ष अगाडि पेकिङ मानव भने जस्तै हाम्रो चाहिँ यहाँलाई करोडौँ वर्ष बुटवलको तिनाउ खोला नजिक एउटा करोडौँ वर्ष अगाडि मानव मानव जस्तोको हड्डी बगारो भेट्यो, त्यसलाई रामापिथेकस भनियो। संसारको इतिहासमा करोडौँ वर्ष त्यस्ता कुराहरू भए, तर अन्त्यमा मानव जाति चाहिँ कहाँ सुरु भयो त? त्यो तह तहगतको प्रगति हुँदै जाँदा मानव जाति चाहिँ सबैभन्दा पहिले अफ्रिका भन्ने देशबाट त्यो होमोसेपियन्स जातिबाट मानव जाति भयो, दुई खुट्टा टेक्ने।
वर्ष अगाडि मानव समुदायको पहिलो इतिहास त्यहाँ हो। हामी अहिले जो जो जहाँ जहाँ जति सभ्यता, जात जाति, समुदाय भन्छौँ, सबै मान्छे त्यहीँबाट माइग्रेसन भएका हुन्, त्यहीँबाट सरेका हुन्। कोही पूर्व हुँदै आयो, कोही पश्चिम, कोही उत्तर, विभिन्न ठाउँमा आउँदै जाँदा अब खस चाहिँ कहाँबाट आए, को हुन् त भन्ने पहिले बुझ्नुहोस्। खस भन्नाले अब तपाईँ कसको कुरा गर्दै हुनुहुन्छ? छेत्रीको? पहिले खस समुदायको कुरा गर्नुहोस्। खस समुदायमा को को पर्छन्? जसलाई हामी खस भन्छौँ समाजमा सामान्यतया, त्यो समुदायभित्र चाहिँ हामी बाहुन, छेत्री, दशनामी सन्यासी र पहाडी भेगका दमाई, कामी, सार्की, बादी, देउकी, यी सबै हामी पर्छौँ। त्यसकारण त्यो खस एउटा समुदाय हो। त्यो समुदायभित्रको खस छेत्री चाहिँ एउटा जाति हो, एउटा जात। बाहुनहरूको छेत्री, सन्यासी र हाम्रा पहाडी भेगका दमाई, कामी, छेत्री, अब तराईवासीको तराईपट्टि पनि छन् त्यस्तो पनि, त्यो के हो त्यो अर्कै हिस्ट्री छ। त यति खस समुदाय हामी हो। यी खस समुदायहरू हाम्रो पहिलो कहाँ खस समुदाय भन्ने आयो त त्यो भन्दा कसरी त्यो नामाकरण भयो? कसैले किराँत भने होइन के, तर यो खस समुदाय भन्ने चाहिँ अहिलेको रुसको के अरे दक्षिण पश्चिमपट्टिको ब्ल्याक सागर भन्ने छ एउटा, त्यो सागरको आसपासमा 4500देखि 6500 वर्ष अगाडि ककेसस पहाड हुँदै आएकाहरूलाई ककेसस, खसेसस र खस भन्न थालियो, जसलाई कश्मीरलाई खस्मिर भनेर त्यहाँबाट पनि खस आयो। अर्को खसगर भन्ने छ, त्यो खसगरमा बस्नेहरू लाई पनि खस भनिन्छ। र त्यो खसहरू चाहिँ बेबोलियन, अहिलेको इरान, त्यो एरियाबाट चाहिँ करिब 3500 वर्ष अगाडिदेखि त्यहाँबाट हिमालयको बाटो, उत्तर पूर्वको बाटो, पहाडै पहाड, हिमालयको खाँदै खाँच, हिमालयकै एरियाबाट आए खसहरू। कति खसहरू दक्षिणतिर गए, कोही पश्चिमको बाटो लागे, तराईको, मैदानी भागको, यसरी फरक भएर खसहरू चाहिँ अन्त्यमा ताक्लाकोटमा आए, यो पश्चिम नेपाल अफगानिस्तानमा आए, अफगानिस्तानबाट हुँदै गढवाल, कुमाउँ, उत्तराखण्ड, अहिले भारतको अहिलेको उत्तराखण्ड, त्यो भेग हुँदै हिमालयबाट यसरी पूर्व अगाडि बढ्दै गएको छ। त यो एउटा खस सभ्यता हो। नेपालमा पाँचवटा सभ्यता छन् करिब करिब: खस सभ्यता, किराँत सभ्यता, मिथिला सभ्यता, कोलीय सभ्यता जो गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्धले जो चाहिँ थिए त्यसमा तिनीहरू चाहिँ शाक्यवंशीय क्षेत्री हुन्, तर तिनीहरूको लागि जुन कपिलवस्तु एरियाकालाई कोलीय सभ्यता भन्छ। तिनी गौतम बुद्ध पछि बुद्ध भए र सङ्घे शक्ति कलियुगे भन्ने त्यही गौतम बुद्धको बनायो कि सङ्घ बनाऊ तब मात्रै शक्ति हुन्छ, एक्लै एक्लै लड्न सकिँदैन, त्यसकारण सङ्घे शक्ति कलियुगे भनेर गौतम बुद्धले भनेको छ। र अर्को सभ्यता बागमती सभ्यता, काठमाडौँको नेवार सभ्यता। यी करिब करिब पाँचवटा सभ्यताको जमघट अहिले भनिने नेपालमा हामी छौँ। अब कसैले अहिले उत्तराखण्डको कुरा गर्यो, अफगानिस्तानको कुरा गर्यो भने, अब उत्तराखण्डको कुरा गर्यो भने ए भारत रहन्छ। त्यति बेला भारतै थिएन, के को भारत? यो त करिब करिब होइन 1500 3500 वर्ष अगाडिदेखि अनि त्यसपछि अहिले भनिएको नेपालको हिमाली भेगमा खसहरू आए र सर्वप्रथम पहिलो मिलेनियम भन्छ, पहिलो शताब्दीमै खसहरू नेपालभित्र छिर्न सुरु गरे हुन्। र सर्वप्रथम छिरे मात्रै होइन, नेपालका विभिन्न भागमा छरिए र 11औं शताब्दीमा त उनीहरूले शासन।
लिए, जसको पहिलो राजा नागराज खस क्षेत्री, ऊ चाहिँ ताक्लाकोट अहिले तिब्बतको दक्षिणी भाग त्यो सहित सबैको राजा हो। तर पछि सिजा जितेर सिजामा राजधानी गरे। त्यसपछि खसहरूको राज्य सिजामा अलि जाडो भएको हुनाले दुल्लु, त्यसपछि सुर्खेत जहाँ काँक्री बिहार बनाएछ र त्यति बेला खस राजाहरू सबै बुद्ध धर्म मान्दो रहेछ, प्राकृतिक धर्म थियो हाम्रो होइन त। त्यस हिसाबले 11औं शताब्दीदेखि 14औं 15औं शताब्दीसम्म खसहरूले राज्य गरे। अब खसहरूले खस राज्य त त्यति बेला सिन्धु नदीदेखि त्रिशुली नदीसम्म त महाभारतको कौरव र पाण्डवको लडाइँ पनि बाल्लिक प्रदेश भन्छ। त्रिशुली नदीदेखि पश्चिम सतलज सिन्धु नदीसम्मको भूभागलाई बाल्लिक प्रदेश भन्छ र कौरव र पाण्डवको लडाइँमा कौरवको पक्षमाहरू खस क्षेत्रीहरू लड्न गएका थिए, किराँतहरू पनि गएका थिए। र वास्तविक शासक जाति जो होइन कहाँदेखि बिग्रियो भन्दाखेरि खसहरू जनै पनि लाउँदैन थिए। खसहरू अहिले पनि तपाईँले हेर्नुभयो भने मद खान्छन्, तिनलाई अहिले मतवाली छेत्री भनिन्छ। दक्षिणको बाटोबाट जब मुगलहरूले 14औं शताब्दीमा हिन्दूहरूलाई खेद्दै गए तब वेद पढेका केही बाहुनहरू आफ्नो सुरक्षाका लागि अहिलेको नेपालका भित्री भागमा प्रवेश गर्दै गए। हामी त तपाईँहरूले देखिहाल्नुभयो, खुँडा र तरवार लिने होइन, अहिलेको नाचले देख्नुभयो नि त, हामी के कलम लिने होइन रहेछौँ के, ढाल र तरवारबाट लड्ने। त्यो ढाल र तरवारबाट राज्य खडा गरेको उहिले त्यस्तै त्यो सबै जित्दै जाँदाखेरि के गर्ने, राज्य गर्ने, हारेकालाई कि काट्ने मार्ने कि भाग्छन् कि होइन भने ती अरूलाई चाहिँ दास बनाउने। अब त्यसमा हाम्रा पुर्खाहरूले शासन गरेको हुनाले खस समुदायभित्र होइन जान्ने बुझ्नेले हामीलाई जनै लगाइदिएर तँ त ठुलो छेत्री भइस् भनेर ठुलो बनाइदियो। अर्को मतवाली अहिले पनि त्यहाँ त्यस्ताको त्यस्तै छ मतवाली छेत्री। हाम्रा सबै थरहरू छन्। अब हामी जनै लाने छेत्री भयौँ, ठुलो भयौँ, फेरि पछि पछि त हामी कस्ता पनि भयौँ भने जङ्गबहादुर भन्ने कुँवर थियो, तपाईँहरू सबैलाई सामान्य इतिहास थाहा छ। जङ्गबहादुरले आफूलाई राणाबाट पदवी लियो, राणा मेवाडको राजाहरूको त्यहाँ राणा महाप्रताप भन्ने छ। अनि त्यो कुँवर र अहिले राणा फरक पऱ्यो। हेर्नुहोस्, राणाले आफूलाई भयङ्कर ठुलो ठान्छ, जनै लगाएपछि अरूलाई कुँवरको कुँवरै छ। अहिले सामान्य छेत्री भयो, राणा चाहिँ महाराज भएर पनि उत्पाद भयो। अब ठकुरीहरू पनि खसै हुन्, उनीहरूलाई दिल्लीको सुल्तानले शाह पदवी दियो, नभए पहिले पाल मल्ल चल्ल खाँड भन्थे। अब त्यो पदवी पाएपछि उनीहरू आफूलाई शाह लेख्न थाले। 300 350 वर्ष राज्य चलाएपछि जहाँ पनि के हुन्छ, विभाजन त घरैमा सुरु हुन्छ। बाउले छोरालाई राज्य दुईटा भयो भने बाँडेर लियो, नभए एउटा खस साम्राज्य त्यति बेलाको जुन त्यत्रो साम्राज्य चाहिँ पछि टुक्रा टुक्रा भयो, जसलाई तपाईँहरू सुन्नुहुन्छ 2200 2400 राज्य भन्ने। ती त कहिले ज्वाइँलाई दिए, छोरा भएन राजाको, अनि छोरी दिए, छोरीलाई ज्वाइँलाई आफ्नो खसमा परिणत गरेर राज्य दियो। कहीँ भाइ भाइले माग्दै गए, जहाँ तपाईँ जाजरकोट फलानु यो ऊ भन्ने जति देख्नुहुन्छ गरेर जनै लाउनेले के गरिदियो भने तरबार चलाउनलाई तल पारिदियो। अनि तिमीहरू चाहिँ हिन्दू हौ भन्ने हाम्रो मष्ट धर्म सबै सकियो। अनि हामी आफै पनि के भने राणाले के दङ्ग पर्ने। अहिले पनि कसैले केही गर्यो भने राणा भन्यो भने तपाईँ अलिकति कानखाडा लाउनुहुन्छ, शाह भनेको त अलिकति भन्नुहुन्छ। फेरि हामीलाई के छ भने राजा साहब बाबु साहब हुनुहुन्थ्यो। अब बाठो जात के हुन्छ? टाढाबाट त आउँदैन, हाम्रै खसै हो बाहुन, टाठो छ, उसले दुई घर फुटाइदियो, आफ्नो खानपिन चलायो। अनि सामान्य गर्दै गर्दै के भयो, अनि आफ्नो बचावट गर्यो उसले, जसले पनि बाठोले बचावट गरिहाल्छ। ऊ लडाइँमा पनि जान नआउने, गए पनि भात पकाउन मात्रै, अथवा भारी अलिकति पछाडि बस्ने, फ्रन्टमा को गयो भन्दा जो बहादुर छ, जो मूर्ख छ त्यही जान्छ नि, जो मूर्ख छ त्यही नै बहादुर हुन्छ। अब ती बहादुरी पनि हामीले गऱ्यौँ होला, तर हामीलाई कसरी सके त भन्दा फलानुलाई चाहिँ मार्न हुँदैन, फलानु त बिचरा। अब तपाईँले एउटा सामान्य भन्नु न, हाम्रै बाहुनको कुरा गर्दा मैले कसैलाई भन्यो भने बाहुन त चरी भन्छ उसले, कत्रो चरी भनेर कत्रो सक्यो। तर अहिले तपाईँ हेर्नुहोस् त बाहुन चरी छ, जम्मै नेपालै उसैले खाएको छ, हाम्रै खस हो त्यो। अनि हामी चाहिँ के छ भने अनेक गरेर हिँड्छौँ, हामीमा बढी विभेद छ। अब पछि नेवार र बाहुन धेरै पढे, छेत्रीमा धेरै किसिमको छ। एउटा हमाल चाहिँ ठकुरीकी छोरी सत्तावाला भएर बाहुनले लगे पनि हमाल हुने, तर अरू चाहिँ जम्मै आचार्य लगे आचार्य हुने, भट्टराईले लगे भट्टराई हुने। अनि भयो के भने फेरि यही अहिले भन्दाखेरि अप्ठ्यारो हुन्छ। पहिले त बहादुर लेख्थ्यो, छुट्टिन्थ्यो, रामप्रसाद उपाध्याय या रामबहादुर छेत्री। त्यो बहादुर पछि त के भने खत्री लेख्न थाले, त्यो पछि केसी लेख्न थाले। अहिलेको समाजले त छोटो नाम लेख्छ, अर्जुन भट्टराई, राम भट्टराई, गणेश भण्डारी। अब त्यो छेत्री हो कि बाहुन हो कि छुट्टिँदैन। अनि काठमाडौँको त्यो 4% भएको नेवार, ए यो त छेत्री हो भन्यो भने ए अघि बाहुन भन्छ भट्टराई, अहिले फेरि छेत्री भन्छ भन्छ, त्यो मतलबै राख्दैन। हाम्रो तथ्याङ्क सबै बाहुनको त घट्दै जानुपर्ने, विद्रोही ल्यायो भने जैसी हुन्छ, अर्की जात ल्यायो भने छेत्री हुन्छ, उसको चाहिँ बढेको बढै छ 12, हाम्रो चाहिँ घट्यो। अनि शासकले फेरि के गर्यो भने सामान्य छेत्री र विशिष्ट छेत्री बनायो, ठकुरीको बेग्लै जनसङ्ख्या बताइदियो, अनि सामान्य छेत्रीको 17, उसको 2-2.5। बाहुन त घट्दै जान्छ नि। हिजो रामप्रसाद आचार्य, उसको नाति त अहिले होइन श्यामबहादुर आचार्य भइसक्यो। अब त्यो चाहिँ अनि बाहुनले त बाठो छ, बाहुनमै लेखियो, नेवारले बुझेन, सबै बाहुनमा लेख्छ। यसरी छेत्रीको सङ्ख्या घटेको छ। योभन्दा त अब अरू कतिपय छेत्रीहरू जो हुनुहुन्छ उहाँहरूलाई अप्ठ्यारो पर्ला, तर अब के लेख्नु पर्यो? कृष्ण आचार्य लेख्छ भने कृष्ण आचार्य छेत्री लेख्नु पर्यो, अनि मात्रै थाहा हुन्छ, नभए कसरी थाहा पाउनु? बहादुर पनि लेख्दैन, खत्री पनि लेख्दैन, केसी पनि लेख्दैन। त यस्तो समस्या खस छेत्रीमा चाहिँ छ। अनि हाम्रो शिक्षा नपुगेर हाम्रो अन्धविश्वासले हाम्रै समाजका खसहरूलाई हामीले हेप्यौँ, तल पठायौँ। अब अहिले दलित भनिएर दमाई, कामी, सार्की उनीहरूले हामीलाई के गर्छ? खसको मान्नै मान्दैन। बढ्ता जान्ने भएर बाहुनले पनि खस पदवी लिँदैन। यहाँ त म हेर्छु, म जम्मै ब्राह्मण समाज लेख्छ, उसले खस ब्राह्मण समाज लेखे हुन्थ्यो नि त, उसलाई फाइदा त्यसैमा छ। अनि अहिले बनाइदियो खस आर्य, देखावटी मात्रै खस आर्य, त भरिने त जम्मै आर्यहरूले हो। उनीहरूलाई खस भन्न गाह्रो लाग्छ। हुन् त हुन्, हुनै हुन्, खसै हुन्, तर उनीहरूले आफूलाई आर्य ठान्छन्। आर्य भनेको कुनै जात होइन, आर्य भनेको सभ्यता, एउटा सभ्य र असभ्य। सभ्यलाई आर्य भन्ने गरेको, जित्ने आर्य भयो, हार्ने अनार्य हो। संस्कार राम्रो हुँदै गयो भने आर्य हुने हो। यी धेरै आफ्ना समाजका कथा कुथुरीहरू छन्, त्यसकारण बुझेर भन्नु पर्यो। खस समाज लेखेपछि अब यो खस बुझ्नेले त खस समाज भने सबै आउँछ। मैले भने खस समुदाय नै आउँछ, बाहुन, छेत्री, सन्यासी, दशनामी सन्यासी भन्छ, र अहिले भनिएका दमाई, कामी, सार्की। अब हिजो हाम्रा बाबुआमाले।
गलत गरे, शिक्षा भयो, अन्धविश्वास भएर पो उनीहरू पनि त मानिसै हुन् नि त। हामीले अँगाल्न सक्नु पर्यो, हामीले पनि अँगाल्न सकेनौँ, उनीहरू पनि टाढा भागिरहेछ। अब के हुन्छ भने अब किन निष्क्रिय भयो त यत्रो सभ्यता भन्ने पनि कुरा होला। अब क्षेत्रीयहरूले नै शासन गरे, जातको कुरा के गर्नु भनेर उनीहरूले कुरै उठाएन। यो पढालेखा भएपछि फेरि बुझ्दै जानुको बदला त्यसलाई गलत अर्थमा पनि लगिन्छ नि। अब जस्तो अहिले कतिको किराँत सभ्यता भन्छ, अब उनीहरूले कतिपय बुझ्दै गए। हिजो त हामीले एउटै ठान्थ्यौँ, अब नाम नलिउँ, तर आज उनीहरू कत्रो डिफ्रेन्सेस, जस्तो राई र लिम्बूहरू हामी त एउटै ठानेको, वल्लो किराँत पल्लो किराँत माझ किराँत भन्थ्यौँ, तर अहिले उनीहरूको भित्रभित्र ठुलै लडाइँ छ, बाराबार खसभित्रको पनि त्यही लडाइँ, तर बाहुनहरू बाठा छन्, उनीहरू देखाउँदैन होइन। अब बाठोलाई के भन्नु? अनि फेरि हाम्रो सामाजिक बनावट बिथोल्ने अन्तर्राष्ट्रिय शक्तिहरू छन्। ती अन्तर्राष्ट्रिय शक्तिहरूले हामी हिन्दू भने पनि, सनातनी भने पनि, प्राकृतिक धर्म माने पनि हामी उही हो, एउटै कुरा हो। तर त्यसभित्र खेल्ने सुपर पावरहरू छन्, जो यहाँ विद्वानका नाममा तिनीहरूलाई पिएचडी गराइएको छ, डलर दिइएको छ। अब त्यो त अमेरिकाबाट कति डलर आएको थियो भन्ने यस्ता कतिपय खुलिरहेछन्। किन धर्मनिरपेक्ष भयो? युरोपियन युनियनले के चाह्यो? हाम्रो जातीय बनावटलाई नखलबल्याएसम्म यहाँ क्रिस्चियनिटी या अन्य धर्मावलम्बी बढ्न सक्दैन। त्यसकारण हामीलाई बाहुनप्रति एउटा मान्छेलाई मैले कसरी त्यो त बाहुन भन्छ, मैले भने बाहुन नभन बाठो भन भने होइन। अब कोटा पनि के हुन्छ भने अब यहाँ कुरा उठ्याएको थियो होइन, पढ्न र लेख्न पुरा देऊ। एउटा डाक्टरले 40 नम्बर ल्याएर पास गर्यो, एउटाले 90 नम्बर ल्याएर पास गर्यो भने 40 नम्बर ल्याउने त धेरै मान्छे मार्छ नि। त्यो मान्छेलाई पढ्न देऊ न आइएससीसम्म, फ्री देऊ, पढाऊ, अनि त्यसपछि डाक्टर बन्नेमा कोटा नदेऊ। इन्जिनियर बन्छ 35 नम्बर ल्याएर कोटाले, अनि पुल भाँचिन्छ नि, देख्नु भएको छैन पुलहरू कति भाँचिया छन्। अब इन्जिनियरले बाटो खन्नु पर्नेमा आजकल डोजरले बाटो बनाउँछ पहाडतिर, उही छ ठुलो इन्जिनियर। त्यस कारणले के भने कोटा भन्ने कुरा चाहिँ के हुन्छ भने तल्लो वर्गलाई अगाडि बढाउनै पर्छ, तर त्यो शिक्षामा, स्वास्थ्यमा, जागिर खाने कुरामा होइन। 90 नम्बर ल्याउनलाई नदिने, 35 नम्बरले पाउने। अब अनि त बिग्रिन्छ नि त, अनि मान्छे मर्छ नि, अनि पुल भाँचिन्छ नि, घर त लड्छ नि। त्यस्तै यहाँ हामी पनि हाम्रो समुदाय पनि चिन्नु पर्यो राम्रो हामीले। त्यसपछि हामीसँग वरपर कति सभ्यता र समुदाय छन् त्यो पनि चिन्नु पर्यो होइन। जस्तो किराँत समुदाय या नेवार समुदाय या मिथिला समुदाय, त हाम्रो अधिकार प्रयोग गर्दा उसको अधिकारमा चाहिँ नोक्सान पार्न भएन, तर राजनीतिक रूपमा फाइदा हुन्छ भनेर गर्छन् के भने जात जातको सङ्गठन खोल्छन्। देख्नु भएको होला नि जात जातका सङ्गठन खै कुन चाहिँ जात आयो? पहिलो जातीय सङ्गठन खोल्ने राजनीतिक दलहरू कुन चाहिँ जातीयलाई चाहिँ माथि बनायो त? आखिर त बाहुनै भयो त त्यहाँ पनि। त्यस्तै सुपर पावर थिए आफ्नो देशमा, नक्सलाइट भनेर ड्याम ड्याम मार्थे। हाम्रा मुलुकमा चाहिँ पैसा हतियार मान्छे पठाएर लडाउँथे। सहसचिव जस्तो एउटा सामान्य राजदूत चाहिँ हाम्रो आर्मी हेडक्वार्टरको सचिवलाई हप्काउँथ्यो। त्यही हप्काएर न हिन्दू राज्य हट्यो अथवा सनातनी राज्य हट्यो। नेपालले त धार्मिक सहिष्णुताका कुरा गर्ने हो भने त नेपालमा मुसलमान पनि हिन्दू धर्म हुनुपर्छ भन्छ, हेर्नुहोस् है, किनभने उसलाई कहिले पनि बेइमानी भएन नि। नेपालमा राजनीतिक रूपबाट शोषण भयो होला, नपढेर नबुझेर तल्लो माथिल्लो वर्ग पनि छुट्टियो होला, त्यो त जान्ने समाजको अगुवाले नै छुट्यायो। तर हामी आम जाति जनजाति जो छौँ, हाम्रो त सबै गाउँघरमा दमाई पनि भानिज छ, कामी पनि ज्वाइँ छ, बाहुन त खोजेर पनि गाउँमा हामीले ल्याएर राख्यौँ, यसो पढ्न गरोस् भनेर, पाथी पढोस्, सङ्कल्प पढोस्, तर पाथी र सङ्कल्पमा ऊ रहेन। ऊ त जागरुक थियो, बुझ्ने थियो, के अरे सियो भएर पस्यो, फाली भएर निस्क्यो। खस क्षेत्रीहरू चाहिँ फाली भएर घुस्न खोज्छन्, कहाँ फाली घुस्छ। त्यसकारण हामीले जुन हाम्रो सभ्यता जाति सबै छ त्यसको अलिकति अध्ययन गरौँ, जानौँ, बुझौँ, अनि अर्कोको सभ्यतालाई पनि मान सम्मान गरौँ। र अब हामीलाई कसले ठगेर छ भन्ने चाहिँ अब बुझिसकिएछ। अब चाहिँ होइन बिना पश्चातापै त्यसलाई हामी स्वीकार गरौँ। र यस्ता प्रतिष्ठानहरूले चाहिँ राजनीतिक भन्दा पनि सामाजिक र राम्रा कामहरू गरेर, जस्तो कहीँ एउटा खस क्षेत्री पढ्न सक्दैन तर एकदम तेजस्वी छ भने त्यसलाई छात्रवृत्ति दिलाइदेऊ। कुनै एउटा व्यवसाय गर्दा फस्यो कुनै एउटा खस क्षेत्री, त्यसलाई तपाईँ सल्लाह सुझाव र सहयोग दिनुहोस्। समाजलाई उठाउने त सहयोग गरेर हो नि, हप्काएर त होइन नि। र अब हामी काजी साहेब पनि नहौँ भनेको होइन, काजी साहेब भएर मक्ख नपरौँ होइन। काजी भनेको नि मन्त्री हो, पहिले मन्त्रीलाई नै काजी भने त त्यसैलाई हामीले ल्यायौँ होइन। अब हामीले नबुझ्नेले मात्रै हो के, फलानले त यो त सक्छ, सानो भारी बोकाउनु छ, ठुलो बोकाउनु पऱ्यो भने अझै दुई गुणा बोक्छ, यो त कम्ती हो, यो त बाबु साहब हो भनेपछि बोकिदिन्छ। त्यस्तै अब हामीले हाम्रो शिक्षा दीक्षा संस्कारमा परिवर्तन ल्याउनु पर्यो र हाम्रो समुदायलाई पनि एकीकृत गर्नु पर्यो। अघि महासङ्घको पनि कुरा उठेको छ, अँगाल्नु पर्यो जो जहाँ छ। त्यसपछि अन्य समुदायसँग पनि मेलमिलाप, तर फलानु फलानु बनारस जा भन्छ भने त्योसँग प्रतिकार गर्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। अब त्यो क्षमता चाहिँ खस क्षेत्रहरूमा अहिले ह्रास भएको छ। त्यो किन ह्रास भएको छ भने अब कसैको पछाडि लागेको छ, हिजो अगाडि हुँदा पनि निडर थियो, पछाडि लागेको पछि नै पऱ्यो नि। त्यस कारण अगाडि केमा बढ्ने, पठन पाठनमा बढौँ, सकारात्मक कुराहरूमा अगाडि बढौँ, एकले अर्कालाई अँगालोमा मारौँ, हातेमाले गरौँ, एकले अर्कालाई नहोच्याउँ, अर्घेलो नबनाऊ। दाजुभाइ भनेको शत्रुको अनुहार हो भन्ने पुरानो हाम्रा गलत कुरा पनि छन् नि त, तीहरू हटाउँ। हाम्रा धेरै कुरा छन्, खस राज्य नै हो, अरू पनि छन् त। हाम्रा कतिपय कुरा नेपालमा चलिरहेकै छन् होइन। जस्तो नेपाली भाषा राष्ट्रिय भाषा, यो खस भाषा हो। यो खस भाषाको पहिलो यसको चाहिँ जुन के भन्छ प्रतिनिधि हुन्छ नि, ढुङ्गामा कुदेको शिलालेख, सगुना कार्की र साउना कार्कियानी भन्नेले दुल्लुमा छ त्यो प्रस्ताव। पहिलो नेपाली भाषाको त्यो शिलालेख त्यहाँ छ। त पहिले खस भाषा भन्थ्यो, त्यही नेपाली भाषा परिष्कृत भयो। त्यस कारण हामी यो राज्य सबै हाम्रै हो, हामीसँगै हिँड्ने अन्य सभ्यता बोक्ने मानिसहरूको पनि हो। अलिकति निष्क्रिय चाहिँ छ, त्यो निष्क्रियतालाई सक्रियतामा परिणत गर्न सक्यौँ भने जय खस, होइन भने अर्काकै पछाडि लाग्यो हिँड्यो। धन्यवाद।